दुनियाँका पै विदेश जाँदा यिनको किन जान्न। तिमीले जति भने पनि छाडा लागे गोरु, समाजसेवी भन्छन् मलाई बुढो नभएहरू।
घुटु घुटु थुक्निदिन्छौ कम्मरतिर हेरी, ए सधैँभरि नआइराख तैले मार्ला फेरि।
हाँस्दैछ, हुन पनि सक्छ।
त्यही भएर श्रीमती त अर्कैको मन पर्छ।
नमस्ते लास्सो फ्याफुल्ला साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। र साथीहरू, आज मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको दोहोरीमा नबराज भालेले अर्काको स्वास्नीलाई जिस्काएर हैरान पारेको छ है। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरी सुरु गरौँ है त साथीहरू।
हे वारीपट्टि तिम्रो गाउँ छ, पारी मेरो गाउँ छ।
हो र
वारीपट्टि तिम्रो गाउँ छ, पारी मेरो गाउँ छ। भाउजू तिमीलाई हेर्न भनी आइरहन मन लाउँछ। माझी दाइ पोखरा
कहाँ भाउजूलाई नि हेर्नुहुन्छ र भने, भाउजूलाई त सम्मान गर्नुपर्छ त।
लौ माया साँच्चैको नलाउ ख्याल ख्यालको, लौ माया साँच्चैको नलाउ ख्याल ख्यालको।
नबराज भाले त खतरा रहेछ ल।
ए घुटु घुटु थुक्निदिन्छौ कम्मरतिर हेरी, घुटु घुटु थुक्निदिन्छौ कम्मरतिर हेरी, ए सधैँभरि नआइराख तैले मार्ला फेरि।
हाँस्दैछ, हुन पनि सक्छ।
पोखरा फेवातालको लमाया साँच्चैको नलामो ख्याल ख्यालको, लमाया साँच्चैको नलामो ख्याल ख्यालको।
हो, सधैँ आउनु हुँदैन है फेरि, दाइले समाजले सबैले मार्छन् फेरि।
हे सँगै बेसी लिएर जाउन भन्दा पनि लान्नन्, सँगै बेसी लिएर जाउन भन्दा पनि लान्नन्। दुनियाँका पै विदेश जाँदा यिनको किन जान्न। पोखरा
कहाँ आएर अर्काको बुढो विदेश जानुपर्छ भनेर ढुकेर बस्ने हो र भने, यस्तो त गर्नु हुँदैन है कसैले पनि।
लौ माया साँच्चैको नलाउ ख्याल ख्यालको।
ए के को विदेश जान्थ्यो बरै मेरै कन्तो खान्छ, के को विदेश जान्थ्यो बरै मेरै कन्तो खान्छ, ए यस्ता यस्ता अल्लारेले आँखा लाउँछन् भन्छ। ओइ माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, आइ लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हो, जानु पनि हुँदैन यसरी बुढीलाई एक्लै छोडेर विदेश। अब बाध्यता छ है, जानै पर्ने हुन्छ धेरैको।
हे फकाई फुलाई भन तिमीले कमाउनलाई पर्छ, फकाई फुलाई भन तिमीले कमाउनलाई पर्छ। पहिल्यै विदेश खेदा भाउजू मेरो भयो खर्च।
पुरै जिम्मा उठाउने विचारै रहेछ नवराजको।
लौ माया साँच्चैको नलाउ ख्याल ख्यालको, लौ माया साँच्चैको नलाउ ख्याल ख्यालको।
ए न त कोहीलाई सम्मान गर्छौ न त कोहीलाई टेर्छौ, ए न त कोहीलाई सम्मान गर्छौ न त कोहीलाई टेर्छौ, बे गरेर बस दाउरे किन भाउजू हेर्छौ। माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, आइ लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हो नि त है, हो सही हो।
हे चराउनलाई छुट्टै मजा अर्का गोठको गाई त, चराउनलाई छुट्टै मजा अर्का गोठको गाई त, घाँस पानी गर्नुपर्छ आफ्नो गोठकोलाई त। पोखरा फेवातालको लौ माया साँच्चैको नलागो ख्याल ख्यालको, लौ माया साँच्चैको नलागो ख्याल ख्यालको।
ए न त बहिनी चिन्छ यसले न त भाउजू चिन्छ, न त बहिनी चिन्छ यसले न त भाउजू चिन्छ, छाडा छोड्या साँडेहरूले अर्का हेर्दै हिँड्छ।
पातकी रहेछ क्या हो त्यसो भए त।
ओइ माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, आइ लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हो,
हे कन्ने केटी हेरो भने बेगर भन्ने डर छ, कन्ने केटी हेऱ्यो भने बेगर भन्ने डर छ, त्यही भएर श्रीमती त अर्कैको मन पर्छ।
हैट, त्यस्तो त गर्नु हुँदैन। कहाँ अर्काको श्रीमती चाहिँ मनपर्छ भनेर अर्का घरबार बिगार्नु हुँदैन।
ए कि त लभ गर तिमीले, कि त बिहे गर, कि त लभै गर तिमीले, कि त बिहे गर, अर्का स्वास्नी हेर्न भन्दा झुन्डिएर मर।
हो, एकदम ठिक भन्यो ल, सही कुरा।
लमाया साँच्चैको नलामो ख्याल ख्यालेको, लमाया साँच्चैको नलामो ख्याल ख्यालेको।
हे आजै बेला भएको छैन झुन्डिएर मर्ने, आजै बेला भएको छैन झुन्डिएर मर्ने, डुली डुली खान पाइ पाइ किन खेती गर्ने।
कुरा चाहिँ ठिक गरे केटाले,
ए अर्का बुढी हेर्दै हिँड्न मान्दैन क्या लाज, अर्का बुढी हेर्दै हिँड्न मान्दैन क्या लाज, ए यो भालेको घाँटी साठी बटार दिन्छु आज।
लाज लाग्दैन रहेछ।
ओइ माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको, लमाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको।
मटार्दै हुन्छ, मटार्दै हुन्छ।
हे तिमीले जति भने पनि छाडा लागे गोरु, तिमीले जति भने पनि छाडा लागे गोरु, समाजसेवी भन्छन् मलाई बुढो नभएहरू।
हट, कडा दियो यार, कडा। हट, हाँस्दैछ अहिले चाहिँ कडा हो। हट,
माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाउो ख्याल ख्याल, लामाया साँच्चैको नलाउो ख्याल ख्यालको।
ए तिमीले गर्दा पुगिरहेछ ट्यापेहरूलाई पेवा, तिमीले गर्दा पुगिरहेछ ट्यापेहरूलाई पेवा, कुन दिन हुन्छ कारागारमा तिम्रो समाजसेवा। ओइ माझी दाइ पोखरा फेवा तालको, लमाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको, लमाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको।
हो, एकदम समाजसेवा राम धुलाइदिन्छ नि त भित्र।
हे कारागारमै हाले पनि लिने थिइन पिर, कारागारमै हाले पनि लिने थिइन पिर, जेलमा पनि थुन्दे हुन्थ्यो केटी भएको तिर।
जहाँ गए नछोड्ने रहेछ नवराजले ल।
नलाउो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको, लमाया साँच्चैको नलाउो ख्याल ख्याल, लमाया साँच्चैको नलाउो ख्याल ख्यालको।
ए यो गाउँमा त छिमेकी नै रहेछन् कस्ता खाले, यो गाउँमा त छिमेकी नै रहेछन् कस्ता खाले, दिदी भाउजू कोही नचिन्ने त्यही भर त भाले। ओइ माझी दाइ पोखरा फेवा तालको, लमाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको, लमाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको।
हो, त्यही भएर भाले भने रहेछ ल।
हे के छोड्थी त पर्छ तिम्रो खोला पारी घर, के छोड्थी त पर्छ तिम्रो खोला पारी घर, तिम्रो पहिल्यै दाइ भने हो गोरु बेचे भर। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाउो ख्याल ख्यालको, लामाया साँच्चैको नलाउो ख्याल ख्यालको।
ए आफ्नै त होइन रहेछ, गाउँको दाईहरूको रहेछ। तर त्यही पनि त्यस्तो गर्नु हुँदैन कसैले पनि।
ए कुन दिन मैले समाज उठाइ तिम्रै घर आउँछु, जहिले जिस्काइ जिस्काइ गर्ने।
ठिक कुरा हो।
कुन दिन मैले समाज उठाइ तिम्रै घर आउँछु, अति भयो आज भरे दाइलाई
लाउनुपर्छ कुरा।
पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे हिँड्दै जाँदा अभागीलाई खाल्टो पर्छ जहिले, हिँड्दै जाँदा अभागीलाई खाल्टो पर्छ जहिले, सरी भाउजू कुरा नलाउ जिस्केको हो मैले।
ए बल्ल बल्ल
पोखरा फेवातालको लमाया साँच्चैको नलामो ख्याल ख्यालको, लमाया साँच्चैको नलामो ख्याल ख्यालको।
ए दाइलाई कुरा लाउँछु अनि चार हात खुट्टा बान्छु,
पर्छ पर्छ, बान्नुपर्छ यस्तो मान्छेलाई,
लाउँछु अनि चार हात खुट्टा बान्छु, अब यता नजर लाए ढुङ्गो टिपी हान्छु, माझी दाइ पोखरा फेवातालको लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हान्नुपर्छ हान्नुपर्छ।
हे बुझेको छु मैले पनि पाप अनि धर्म, बुझेको छु मैले पनि पाप अनि धर्म, थाहा पाएमा मलाई पनि निकालिदिन्छन् घरमा। माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको नलामो ख्याल ख्यालको, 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 लमाया साँच्चैको नलामो ख्याल ख्यालको।
बल्ल औकातमा आएछ ल। घरबाट मात्रै निकाल्ने होइन, समाजबाटै निकालिदिन्छन् यसरी अर्काको श्रीमतीलाई कुदृष्टि लगायो भने। दोहोरी गजब रमाइलो थियो। भनाइको अर्थ चाहिँ बजारमा दुध किन्न पाइन्छ भने गाई किन पाल्ने, त्यस्तै किसिमले नै बनाएको रहेछ दोहोरी है। यो दोहोरीले राम्रो सन्देश दिएको छ, कसैको पनि अब श्रीमान श्रीमतीलाई कसैले पनि कुदृष्टिले नहेर्नु होइन, त्यही भन्न खोजेको छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला, उहाँहरूको यो भिडियोलाई पनि गएर हेरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching guys, see you on my next video, bye.